क्रिसमसलाई लक्षित गरेर बिजनबारी क्रिस्चियन स्पोर्ट्स एसोसिएसनको तत्वावधानमा बिजनबारी खेल मैदानमा भइरहेको क्रिसमस कप 2019 फुटबल प्रतियोगिताको आज दुईवटा सेमिफाइनल फाइनल खेल सम्पन्न गरियो। पहिलो खेलमा रिम्बिकले सुरुदेखि नै आक्रामक खेल खेल्दै सलोमन सिलगढीलाई 1को विरुद्ध 4 गोल गर्दै क्रिसमस कपको फाइनलमा जग्गा पक्का गरे भने दोस्रो सेमिफाइनल खेल डुनामिस अनि ऋषिहाटको बीचमा रोचक बन्यो, जसमा खेलको अन्तमा 2-1को नतिजामा डुनामिस क्रिसमस कपको फाइनलमा प्रवेश गरेका छन्।
फुटबल टुर्नामेन्ट 2019को आज यो दुईवटै सेमिफाइनल खेल बिजनबारीको खेल मैदानमा सम्पन्न भयो। अनि जसमा रिम्बिक बनाम सिलगढी अनि ऋषिहाट बनाम डुनामिस सेभेन थिए। अनि यो क्रिसमसको फुटबल टुर्नामेन्टमा डुनामिस सेभेन बनाम रिम्बिक पुगेको छ। हामी बिजनबारी क्रिस्चियन स्पोर्ट्स एसोसिएसनको तर्फबाट सबै यो दुईवटै टोलीलाई हामी बधाई दिन चाहन्छौँ। त्यति मात्र होइन, 20वटा टिमलाई नै हामी विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले यो हामीले आयोजना गरेको यो क्रिसमस कपमा सहभागी बने, एकदमै धन्यवादी छौँ। अनि अन्तमा हामी यो क्रिसमस कप यो 2019को यो अन्तिम क्लोजिङ सेरेमनी 23 तारिक डिसेम्बरको दिन सोमबारको दिन भइराखेको छ। अनि प्रि क्रिसमस सेलिब्रेसन पनि त्यहाँनिर हुनेछ। अनि विशेष गरी हाम्रो एसोसिएसनको तर्फबाट सम्पूर्ण मिडिया पार्टनरलाई म धन्यवाद दिन चाहन्छु। अनि जति पनि टोली लिएर आउनुहुने टिम म्यानेजर, म उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु कि उहाँहरूले यो आजको दिनसम्म यो सेमिफाइनलमा आइपुग्नसम्म उहाँले धेरै सहयोग पुर्याउनु भएको छ टिम लिएर। अनि एकदमै हामी कमिटी उहाँहरूमा आभारी छौँ। अनि अन्तमा यो क्लोजिङ सेरेमनी 23 तारिक भएको हुँदा सम्पूर्ण हाम्रो यो सराउन्डिङ भएका जति पनि चर्चेसहरू हुनुहुन्छ अनि फुटबल प्रेमीहरू हुनुहुन्छ, यहाँहरूलाई प्रि क्रिसमस हुन गइराखेको छ। उहाँहरूलाई पनि प्रोग्राम लिएर यदि आउन तपाईँ इच्छुक हुनुहुन्छ भने तपाईँले बिजनबारी युनाइटेड चर्चेस अनि यो बिजनबारी क्रिस्चियन स्पोर्ट्स एसोसिएसनलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। अनि यो प्रोग्राममा तपाईँ पनि सहभागी बन्न सक्नुहुनेछ। अनि त्यति बेला हामी यहाँनिर भेला भएर एकदमै यो चिसो मौसममा क्रिसमसको यो पर्व हामी सँगै मिलेर हामी एकसाथमा हामी मनाउनेछौँ। म अन्तमा यहाँहरूलाई यही भन्न चाहन्छु कि यो 2019को मेरी क्रिसमस, अनि यो क्रिसमसले तपाईँको जीवनमा, तपाईँको परिवारमा आनन्द शान्ति ल्याउन्।